गाइज, गुड मर्निङ। म चाहिँ उठिसकेँ अहिले। उठेर ओछ्यान सोछ्यान पनि लगाइसकेँ। अब उठेर बच्चाहरू पुरी तरकारी खाने अरे, त्यही भएर पुरी तरकारी बनाउनु लाग्यो। म चाहिँ पुरी तरकारी खाने अरे हाम्रो बच्चाहरू सबजना। हेलो हेलो गाइज भन। हेलो हेलो। अब म चाहिँ पुरी तरकारी बनाएर दिन्छु यिनीहरूलाई। हजुरहरू लास्टसम्म भिडियो हेरिदिनु होला, लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला गाइज। त्यति नै भन्न चाहन्छु, लास्टसम्म भिडियो हेरिदिनु होला।
यति बेला म चाहिँ केही पनि बोलिरहेको थिएन, किनभने अलिअलि कुचो लगाउँछु भनेर, फेरि बाबु खेल्छ नि त, अनि बाबु खेल्छ भनेर म चाहिँ कुचो सुचो लगाएर सबै काम सघाउँछु पहिला भनेर पहिला कुचो लाएँ, अनि त्यसपछि मात्रै बनाउनु थाल्छु भनेर।
मेरो सानो मान्छे चाहिँ बल खेल्दैछ यहाँ।
अनि मेरो बाबु यसरी खेल्नुपर्छ, त्यही भएर मैले चाहिँ सुरुमा कुचो लगाएँ है।
पुकु हाई गर्दै छोरा, छोरा हेलो हेलो।
मेरो बाबु कति राम्रोसँग खेल्छन्।
आबै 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 बल हो। अहो सानो मान्छे बल खेलेको। अहो ऊ सानो मान्छे बल खेलेको मेरो पुकु।
मैले चाहिँ अब पिठो पनि मुस्न थालेँ। पिठो मुछेर सकेपछि अनि
अब चाहिँ यसलाई प्लास्टिकमा प्याक गरेर एकछिनलाई राख्छु, लगभग 10 मिनट जति, अनि बल्ल बेल्न सुरु गर्छु म। उहाँहरू चाहिँ आलुको अचार बनाएर खाने अरे, त्यही भएर बाजे नातिनी चाहिँ आलु केलाइराख्नु भएको छ।
बाजे नातिनी।
बाजे हाई गरिदिनुहोस्, हाई ल ल। हो ऊ माइजू पनि भर्खर आइपुग्नु भयो। चरा
के के होला जस्तो छ है।
परेन। यो चाहिँ कराई, यसमा चाहिँ हामी तेल हाल्छु। पागल गाडी नाउ भनेको होइन तिमीहरू। अनि अझै बेल्ने चाहिँ केमा बेल्ने त? तेल पाकोस् पहिला, अनि त्यसपछि सुरु गर्छु पिठो बेल्नलाई।
यता पनि देखा घरमा।
साथीहरू म चाहिँ पिठो बेल्न थालेको, अब चाहिँ रोटी हाल्छु। ठाउँ एकदम सानो भयो कि यहाँ।
उम्ले जसरी उम्लिरहेको। यसरी पो बनाउँछ पुरी।
ल भयो अब।
अनि गरेपछि चाहिँ अनि त्यस
एकछिन त्यहाँ आम्मो पल्टा
कसले लग्यो भाइ?
हाल्नु।
ए त्यसले समाउनै त्यो।
के थाहा मगाएर जानिस् त अनमोल साइकलमा ठुलो गएर आइज।
बन्द गर। गयो।
पर्दैन किन यति हालौँ,
अँ आधी मात्रै हाल, पहेँलो हुन्छ फेरि। अँ हुन्छ, धेरै नहाल।
यति
त्यो चाहिँ तिल हाल्नु पर्यो नि।
यति यति हालिदिउँ।
खै हाल खै हाल।
काट्नु परिहाल्छ किन छैन होइन। प्रोफेसनलले बनाएको र अनप्रोफेसनलले बनाएको सेम हुन्छ त होइन जाङ्गेन? प्रोफेसनल भनेको प्रोफेसनल हो कि। यो सबै फुट्यो हेर त थिचेर।
यसले अर्पणले नि।
गाइज मेरो चाहिँ रेडी भइसक्यो सबै कुरा। यहाँ तरकारी पनि रेडी भयो, सबजना मिलेर खाने।
हेलो।
हेलो। यहाँ चाहिँ हाम्रो बच्चाहरू ढुङ्ग्रिनी खाने रे। यो आलुको अचार, यो पुरी। आमा दामी भयो यार। अब चाहिँ हामीले भाग लगाइसक्यौँ, अब हामी बिस्तार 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 खान्छौँ। पसललाई साउनी भर्खर आइपुग्नु भयो। बिहान ओछ्यानमै पुरी बनाऊ भनेर भने मलाई। हेलो गाइज आउनु खानालाई भन न।
Like, comment, subscribe
आउनु, म दिन्छु।
गरिदिनु होला, धन्यवाद।
यो भिडियोमा 50,000 लाइक है।
हामीले खाएको नि हेरेर बस्छ।
तिम्रो खै, यता हेर त, तिम्रो मुखमा घिउ र भात।
मिठो छ भने।
गाइज, खाए ल, मिठो छ। यति धेरै तेल पोखिएको छ कि है। यो सिटु क्लिनर, यो क्लिनर नभएको भए चाहिँ धेरै गाह्रो हुन्थ्यो सरसफाइ गर्न। तर यो चाहिँ म जहिले पनि चुलो सफा गर्नलाई यो युज गर्छु। एकदम नम्बर वान छ यो चाहिँ। हेलो, हामी चाहिँ नेल एक्सटेन्सन गरेर बसेको है गाइज। अर्को मेरो नेल एक्सटेन्सन कस्तो छ हेरिदिनु, भनिदिनुहोस्।
मेरो चाहिँ एउटा मात्रै छ है।
हामी चाहिँ टन्न खाएर घाममा मस्तले बसेको है, घाम ताप्दै। काम साम सब सकेर हामी चाहिँ अब बाहिरतिर यसो घुम्न जान्छु। बिचरा मेरो दुईजना बहिनीलाई लुगा धुन लगाएको मैले। मेरो प्यारी दुईजनाले लुगा जहिले धोइदिन्छ। प्यारी, दुईजना प्यारी। ए आमा। गाइस, हामी चाहिँ अहिले थलिया चौकतिर घुम्न आएको। काम साम सक्यो। हामी चाहिँ जहिले पनि इभिनिङमा घुम्न आउँछौँ, जहिले पनि घुम्दै हिँड्छौँ।
घुम्न जाने हो, घुम्न जाने हो।
हेलो हेलो गाइस, ठुलो मान्छे साइकल चलाउँदैछ यहाँ पनि आइपुगेछ, दिदीहरू पनि आइपुगेछ यहाँ साइकल।
यहाँ त कति राम्रो बनाएछ है।
आइ सिक्ने ड्राइभर नै नजान्ने छ, के गर्ने होला। सनसेट है, सनसेट कस्तो दामी। ओह्रालोमा चलाएर हिँडिहाल्यो, उकालोमा कति ठुलो मान्छेले साइकल ठेल्दैछ।